जोजोबा नमस्ते सम्मान माननीय सभामुखज्यू। मुख्यतः चाहिँ नि आज मलाई भन्न मन लागेको के छ भन्दाखेरि बागमती प्रदेशले जति पनि कामहरू गरेको छन् पहिलाको विगतको दिनहरूमा चाहिँ त्यो जनता समक्ष चाहिँ नि उसले चाहिँ नि के गर्छ भनेर थाहा छैन कि बागमती प्रदेशले के भइरहेको छ भन्ने कुरा। त्यो सहजीकरण सूचनाहरू अहिलेसम्म चाहिँ नि गरेको कामहरू चाहिँ अलिकति चाहिँ जति पनि कानुनहरू कुरा चाहिँ त्यो सहज ढङ्गबाट चाहिँ हामीले सूचना चाहिँ उहाँहरूलाई चाहिँ नि युट्युब भिडियो मार्फत छोटो छोटो 1 मिनटको यो छ है, गरेको छ है भन्ने कुराहरू चाहिँ नि जानकारी गराउन चाहिँ धेरै नै आवश्यक चाहिँ छ। धेरै कामहरू भइसकेको पनि छ, मैले अध्ययन पनि गरेँ, यो सबै हामी मिलेरै गरौँ भन्ने कुराहरू हो। अनि मुख्य चाहिँ नि जस्तै हामी ठुल्ठुलो कुराहरू गर्ने क्रममा चाहिँ अब हाम्रो यहीँ सभा भवन अहिलेसम्म तयार भएको अवस्था छैन, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने भयो। अनि अरू चाहिँ नि जुन यो बागमती प्रदेशभित्र रहेको सम्पदा, विशेष गरी विश्व सम्पदामा रहेको सम्पदाहरू, विश्व सम्पदाहरू चाहिँ नि हामी 24 घन्टा शान्ति सुरक्षाको चाहिँ नि योजना चाहिँ बागमती प्रदेशले ल्याउनु पर्ने जरुरी छ, ताकि चाहिँ त्यहाँ चाहिँ नि पर्यटकहरू चाहिँ नि 10 गुणा बन्ने सम्भावना छन्। मैले त्यो डाटा पनि निकालेको छु। त्यहाँ चाहिँ दिनदिनै चोरी हुने अवस्थाहरूदेखि लिएर अनाधिकृत धेरै क्रियाकलापहरू भएको कारणले गर्दाखेरि त्यो 24 घन्टा शान्ति सुरक्षाको चाहिँ नि बागमती प्रदेशले जिम्मा लिनु पर्यो। अनि बागमती प्रदेशले गर्ने कामहरू अलिकति डाइरेक्टली नै चाहिँ नि जनतासँग, साधारण से साधारण जनतासँग चाहिँ एप्रोच हुने, सहज हुने किसिमको चाहिँ कामहरू हो भने थाहा हुन्छ कि। अब प्रदेशले के काम गर्छ भने नि सर्वसाधारण जनताले थाहा छैन कि। अब एउटा वडाले गरिरहेको हुन्छ, अर्को सङ्घीय सरकार थाहा हुन्छ, न्युजहरू पनि त्यहीको आइरहेको हुन्छ। अस्ति हाम्रो मुख्यमन्त्रीज्यूको कार्यक्रम खेलकुदको चाहिँ त्यति राम्रो कार्यक्रम थियो, त्यो चाहिँ खेलाडीहरूको चाहिँ नि छनौट कार्यक्रम, तर न्युजै छैन कि, त्यो थाहा नै छैन कि त्यो मान्छेहरूलाई, होइन। तर त्यही चाहिँ नि मैले चाहिँ हाम्रो चाहिँ राष्ट्रपतिज्यू चाहिँ कुमारी घरमा आउँदाखेरि मैले स्वागत गर्न पाउँदाखेरि चाहिँ त्यो चाहिँ व्यापक भयो, त्यो भाइरलै भयो त्यो क्लिपहरू न्युजमा पनि। भनेपछि बागमती प्रदेशले पनि हामी गर्न सकिन्छ हाम्रो ठाउँमा, भनेपछि त्यो न्युजलाई इफेक्टिभ बनाउनु पऱ्यो कि। अब एक विद्यालय एक नर्सको अवधारणा छ, थाहा नै छैन पब्लिकलाई, धेरैलाई थाहा छैन, किनभने न्युज चाहिँ तपाईँको त्यसरी आएको अवस्थाहरू छैन। त्यसकारण चाहिँ नि यो अरू समस्याहरू जस्तै चाहिँ नि अब यो सहकारीको चाहिँ नि भयावह स्थितिहरू छन्, विश्व सम्पदाहरूमा चाहिँ नि अव्यवस्थित भइरहेको कुराहरू छन्, त्यो यावत कुराहरू छन् जुन चाहिँ नि कुराले अब रोग बढ्ने कुराहरू छन्, अब आर्थिक सङ्कटको कुराहरू छन्, सहकारीको डुबेकोले कारणले गर्दाखेरि अब सुसाइड गर्ने केसहरू धेरै छन्, अर्थतन्त्रको यो यिनीहरूमा पनि डाइरेक्ट एप्रोच चाहिँ नि हाम्रो चाहिँ हुनु पर्यो। कसरी प्रदेशले चाहिँ नि काम गर्छ र यो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले छोटो एकदम चाहिँ नि छोटो युट्युब भिडियोजहरू, टिकटक मार्फत या विभिन्न चाहिँ नि मिडिया मार्फत चाहिँ हामीले गराउन सक्यौँ भने हामीले चाहिँ नि धेरै कुराहरू चाहिँ डाइरेक्ट एप्रोच चाहिँ सुविधाहरू चाहिँ जनताले चाहिँ नि दिन सक्ने अवस्थाहरू हुन्छ भन्दै यति नै कुरा राख्छु। धन्यवाद।